वासुदेव।
आमा, म स्कुल जान लागे कि म जाउँ?
एका बिहानै तयार भएछस्, खाना खाइस् त, अनि दिउँसोको लागि खाजा के लगेस् नि?
भाउजूले यहाँ अचार र सातु हालिदिनु भएको छ।
त्यसो भए आइज, प्रसाद लगाएर जा। खुब मन लगाएर पढ्नु, बिरानो ठाउँ अलि चनाखो हुनुपर्छ है।
आमा, मलाई पनि टिको लगाइदिनुस् त।
आइसाल पनि फेरि पास भइस् भने त एउटा राम्रो लाठे खोजेर तेरो बिहे गरिदिन्छु, बुझिस्?
राम्रो भएन भने त गर्दिन बिहे।
बुहारी आऊ टिका लाउन।
ल आमा, म गएँ विद्यालय, मलाई ढिलो भइसक्यो।
आमा, म नि गएँ।
आज त बल्छीमा माछो पार्नुपर्छ है मिज्यू, माछो।
हुन्छ मिज्यू, हुन्छ।
आज यो बल्छीमा चाहिँ थुप्रै माछा पर्ला जस्तो छ।
पर्यो मिज्यू, माछो पर्यो। उहु, हेर्नुस् त।
यो त माछो होइन, माछी हो माछी। आज त झैँ पार्नै पर्छ। जाउँ।
हुन्छ, जाउँ जाउँ।
सम्हालेर मिज्यू।
होइन, तिमीले यो के गरे कि? हाम्रो बाटो किन छेके कि?
के चर्तीकला गर्नुभएको तपाईँहरूले? छोड्नुहोस् मेरो बाटो।
चर्ती कला पनि बाटोमा। छेउ लगाऊ मिज्यू, छेउ लगाउन छेउ, छिटो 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 हिँड, मान्छे आउला, छिटो छिटो मिज्यू छिटो।
छोड।
ए माछी, तिमीलाई हामी खाँदैनौ माछी, किन हल्ला गर्छौ?
पक्नुस्, यो के गर्नुभएको तपाईँहरूले? छोडिदिनुहोस् उनलाई।
जालमा परेको माछीलाई छोड्ने भन्दैछ त मिज्यू, के छोड्ने हो?
होइन होइन, कहाँ छोड्ने मिज्यू, बरु त्यसको टाउको फोड्ने। तपाईँ समात्दै गर्नुहोस्, म ठिक पारेर आउँछु।
हुन्छ मिज्यू, हुन्छ। मार्यो नि बच्चाले, खक्रक्कै पार्यो, फुटाइ नै दियो।
फुटाइ नै दियो होइन, अबदेखि यो बाटोमा देखा पर्यो भने छुटाइ नै दिन्छु।
पर्दैन हजुर, पर्दैन।
धेरै धेरै धन्यवाद हजुरलाई। ला, हजुरलाई त चोट पो लागेछ।
तिमीले दिएको धन्यवाद यो सानो चोटको ओखती हो, निको भइहाल्छ नि अब त।
ज्यू ज्यू, हुन्छ होला खुब। अरूलाई फुर्काउन त खुब आउँदो रहेछ नि हजुरलाई।
फुर्काएको होइन, राम्रो काम गर्दा धन्यवाद र गल्ती गरेमा माफ माग्नु नै ठुलो कुरो होइन र?
ज्यू, मेरो विचारमा त होइन।
किन?
ज्यू ज्यू, के जानी जानी गल्ती गरेपछि माफी माग्नु राम्रो कुरा हो र?
मैले त्यसो भनेको कहाँ हो र? जानी जानी गरेको गल्तीलाई भन्दा अन्जानमा गरेको गल्तीलाई माफी दिनुपर्छ भनेको। जे होस्, तपाईँ यो भीमगिठी विद्यालयमा पढ्न थाल्नुभएको चाहिँ कति भयो नि?
मेरो के कति दिन भन्नु र, मेरो त आज मात्रै पहिलो दिन हो। अनि तपाईँको नि?
मेरो भन्नुपर्दा जहिलेदेखि तपाईँसँग भेट भयो त्यसलेदेखि।
हाम्रो पहिले पनि भेट भएको थियो र? म त तपाईँलाई पहिलोचोटि देख्दैछु आज।
हो र? भनेपछि भीमगिठी विद्यालयमा मेरो नि आज पहिलो नै दिन जस्तो छ।
ज्यू
ज्यू।
ल छिटो छिटो जाउँ, आइपुगे पाठशाला, पारी डाँडा गाउँबाट।
ए हो र? त्यसो भए
आउने बित्तिकै घन्टी लाग्यो। हो त, ल छिटो छिटो जाउँ।
पनि लाग्यो।
नमस्कार।
नमस्कार।
नमस्कार गुरुबा।
ल बस बस भाइ बहिनीहरू। मेरो नाम रमेश कुमार रोकाए, म नेपाली विषय पढाउने शिक्षक। यस भीमगिठी विद्यालयको तर्फबाट र म रमेश कुमार रोकाएको तर्फबाट सबै विद्यार्थीहरूलाई स्वागत छ। त्यसै गरी भाइ बहिनीहरूले पनि आफ्नो आफ्नो परिचय शुभ आरम्भ गरौँ।
नमस्कार नमस्कार, मेरो नाम भावी शाह हो, मेरो घर भरतपुर पञ्चायत पर्छ।
नमस्कार सबैलाई नमस्कार। मेरो नाम ललित प्रकाश सुनवार हो, म सरस्वती प्राविबाट आएको हो।
नमस्कार, मेरो नाम चाहिँ गोपाल खत्री हो, म दाङपुर पञ्चायतबाट आएको हुँ।
म दाङपुर प्राविमा 5 कक्षामा प्रथम भएर आएको हुँ।
नमस्कार, मेरो नाम गुनकेसरी हो। मेरो घर भद्रपुर पञ्चायतमा पर्दछ। म भद्रपुर प्राथमिक विद्यालयबाट आएकी हुँ।
ओहो, भद्रपुरे पो परेछ।
दाङपुरे घातकीहरू।
तिम्रो त पारी गाउँ रहेछ है।
आज त पहिलो दिन गाई गोठालो बेलामै जान पाउने भयो।
तिमी कुन गाउँबाट आएको?
घरमा भैँसी चराउनु पर्छ। जाउँ जाउँ जाउँ।
गुणकेशरी, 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 मेरो नाम गोपाल खत्री हो। म दाङपुर पञ्चायतबाट आएको हुँ।
रातपछि बिहानी आउनु पर्थ्यो, औँसी पो आयो, पाला पर्यो, त्यो पनि दाङपुरेसँग।
अघि त तँलाई त्यो लाठीले जोगायो, अब कसले जोगाउँछ माछी, कसले?
कहाँ जालिस मछली, मेरै ढडिया।
समात्नु मिचु, समात्नु, भाग्यो माछी भाग्यो। मिचु
समात्नु।
समात। अब तँलाई मेरो जालबाट कसैले छुटाउँदैन माछी, कसैले। कोही आउँदैन माछी यो जङ्गलमा, कोही आउँदैन।
12 वर्ष रामायण सुनायो, सीता कसको जोही भन्दा?
धन्यवाद, मौका मिलेमा तपाईँको यो ऋण अवश्य चुकाउला।
मैले कुनै ऋण लगाएको छैन, यो त मेरो कर्तव्य हो।
दाङपुरीहरू कतिको कर्तव्यपरायण छन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ।
के थाहा छ तिमीलाई? के थाहा छ तिमीलाई कि दाङपुरीहरू तिम्रो बाको हत्यारा हुन्? तिमीलाई जे जति थाहा पाउनु छ थाहा पाइराख।